एमालेमाथि व्यङ्ग्य गर्दै भिडियो बनाएका टिकटकर खड्कामाथि आक्रमण।
आमा, एमाले त पेट्रोल, मासु भात अनि 5000 दिँदैछ अरे।
तपाईहरुले भिडियोमा देख्नु नै भयो होला मसँग के भएको भनेर। एउटा भिडियोको कारणले म प्रति हातपात भयो। मेरो बाबा बित्नु भएपछि मेरो आमाले यति दुःख गर्नु भएको छ कि मलाई पाल्नलाई, हुर्काउनलाई, पढाउनलाई, बढाउनलाई, अर्को घर घरमा भाँडा माझ्ने, लुगा धुने, सुत्केरीलाई स्याहार्ने, हरेक काम गरेर मलाई हुर्काउनु भएको छ। अब चाहिँ मेरो पालो आयो। मेरो आमाले जति दुःख गर्नुभयो, अब म सुख दिन चाहन्छु, म मिहिनेत गर्न चाहन्छु, मेरो आमालाई त्यो खुसी दिन चाहन्छु कि जुन आमाले पाउनु भएको थिएन। त्यसकै लागि मैले कति मिहिनेत गरेँ आफ्नो आमालाई खुसी बनाउनलाई। म बाँचेको नै मेरो आमाको लागि हो र अहिले आमाको आँखामा दिनरात आँसु देख्दाखेरि म केही बोल्न पनि सकेको छैन। तर मलाई विश्वास छ एक दिन हाम्रो देश अझै राम्रो बन्छ भन्ने। बस मलाई के भयो भने प्लिज जनतालाई भन्न चाहन्छु कि मेरो आमालाई चाहिँ माया गरिदिनु होला। तपाईँको छोरा एउटा मात्रै होइन, हामी पनि तपाईँहरूको छोरा हो भनेर।
त्यत्रो मेरो छोरालाई पाँचजना मिलेर कुटेको रहेछ। के गल्ती गरेको थियो र कुटेको? अहिलेसम्म मेरो छोराले गल्ती पनि गरेको छैन, राम्रै काम गर्छ, कसैलाई नराम्रो गर्दैन, सबैलाई हेल्प गर्छ मेरो छोराले। त्यत्रो जाँचकोटमा गएर पनि मेरो छोराले कति हेल्प गर्यो। मेरो जिन्दगीको सहारा भनेको यही एउटा छोरा हो। मेरो बुढा पनि हुनुहुन्न। मेरो छोरालाई केही भए पनि म कहाँ जाने, के खाने, मलाई कसले कमाएर खुवाउँछ? मेरो छोरा यो जिन्दगीको सहारा भनेको यही एउटा मेरो छोरा हो। तपाईँहरूले किन कुटेको मेरो छोरालाई? त्यसरी कुट्नुहुन्छ त मेरो छोरालाई? तपाईँहरूको छोराछोरीलाई त्यसरी कुट्यो भने कस्तो हुन्छ तपाईँहरूलाई? त्यस्तो निल देख्दाखेरि मलाई कस्तो भइरहेछ, मेरो मुटु फुटिरहेछ।
गत मंगलबार भद्रपुर बस्ने कोरियोग्राफर अर्जुन खड्काले एउटा व्यङ्ग्यात्मक भिडियो बनाएर सामाजिक सञ्जाल टिकटकमा पोस्ट गरे, जसमा एमाले कार्यकर्ता उतार्न पेट्रोलको कुपन बाँडेको विषयमा मात्रै व्यङ्ग्य कसिएको छैन, एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि पनि प्रश्न उठाइएको छ, जसमा ओलीलाई जेन्जी मारेर के पायो भनेर र्याप शैलीमा प्रश्न गरिएको छ। 29 कार्तिकमा एमालेद्वारा सिराहा सदरमुकाममा आयोजित कार्यक्रममा मानिसको भिड देखाउन इन्धन वितरण गरिएको समाचार सार्वजनिक भएको थियो। प्रतिनिधि सभा पुनर्स्थापनाका माग गर्दै एमाले मोटरसाइकल र्याली गरेको थियो। समाचारमा मान्छे उतार्न इन्धन बाँडिएको पेट्रोलको कुपनको तस्बिर समेत प्रकाशित भएको थियो। यही तस्बिर खड्काले आफूले बनाएको टिकटकमा प्रयोग गरेका छन्। यही भिडियो सार्वजनिक भएको भोलिपल्ट खड्का आक्रमणमा परे। उनले आफू कुटपिटमा परेको कुरा सामाजिक सञ्जाल मार्फत नै सार्वजनिक समेत गरेपछि के कन्टेन्ट क्रिएटरहरू सुरक्षित छन् भन्ने बहसको थालनी भएको छ। सँगै आक्रमण गर्नेहरू को हुन् भन्ने खोजी पनि सुरु भएको छ। खड्काले आफ्नी आमा सुशीलालाई समेत प्रयोग गरेर विभिन्न भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्ने गरेको देखिन्छ। उनले त्यस दिन आफूले जेन्जी आन्दोलनमा 76 जनाको ज्यान गएको र यस्तो अवस्थामा पनि कुनै एउटा पार्टीले कार्यकर्ता लोभ्याउन इन्धन बाँडेको खबर सुनेपछि त्यसको विरोध गर्न भिडियो बनाएको बताए। आमा र आफ्नो डान्स सेन्टरमा आउने विद्यार्थीलाई साथमा लिई भिडियो बनाएकै कारण कुटाई खाएको उनको भनाइ छ। उनी लोकन्थलीमा डान्स सेन्टर चलाउँछन्। भिडियो बनाएको भोलिपल्ट राति 9 बजेतिर कोठा फर्किने क्रममा 5 जना अपरिचितले कुटपिट गरेको उनको भनाइ छ। म सधैँ झैँ कक्षा सकेर फर्कँदै थिएँ। घर पुग्न लाग्दा एक समूहले मलाई ओ भाइ भनेर बोलायो। म पुगेँ। पुग्ने बित्तिकै गालामा एकजनाले हान्यो। पछि सबैजना मिलेर कुट्न थाले। उनले सुनाए, स्थानीय मान्छे जम्मा भएपछि उनीहरू भागे। कुट्नेहरूले जे पायो त्यही भिडियो बनाउँछस्, झोले भन्छस् भन्दै कुटेको उनले बताए। कुटपिटपछि आफू बेहोस जस्तै बनेको उनको भनाइ छ। यो घटनापछि डरकै कारण आफू प्रहरीमा जान समेत नसकेको उनले बताए। म सामान्य मान्छे हो, त्यति बेला डर लागेर बोलेको थिइनँ। परिवारले सुरक्षाका लागि बोल्नुपर्छ भन्ने कुरा गर्नुभएको छ उनले भने। कानुनी प्रक्रिया धेरै थाहा छैन, आज कुट्नेले भोलि जे पनि गर्न सक्छन् भनेर डराएको छु। क्रिएटरहरूको सहयोग। उनले सो भिडियो कति बेला अपलोड गरेका रहेछन् भनेर पपस्टार डिजिटल टुलमा चेक गर्दा बुधबार बिहान 8:17 अपलोड गरेको देखिन्छ। यो सामग्री तयार पार्दासम्म उक्त भिडियोमा 34 लाख पटक हेरिएको छ। 300 भन्दा धेरै रियाक्ट, 3000 भन्दा बढी कमेन्ट देखिन्छ। टिकटकमा उनको सपोर्टका लागि धेरैले भिडियो बनाइरहेका छन्। जस्टिस फर एआरके र सपोर्ट एआरके अभियान नै सञ्चालन गरेर धेरै क्रिएटरहरूले उनलाई साथ दिएका छन्। निशान मैलानी नामक क्रिएटरले झोलेले पिटेछन् भन्दै सोहीसँग सम्बन्धित दुईवटा भिडियो बनाएका छन्।
खड्कालाई साथ दिँदै हालसम्म सयौं भिडियो पोस्ट भइसकेका छन्। एमालेका नेतालाई बयानमा बोलाए कार्यकर्ता सिंहदरबार छिर्ने बस्नेतको चेतावनी। बारा पुगेर सुदन गुरुङले भने, गृहमन्त्रीको लाचारीपनका कारण फेरि जेन्जी झस्किएको छ, अब कसैलाई छाड्दैनौँ। नेकपा एमालेका पोलिटी ब्युरो सदस्य महेश बस्नेतले आफ्नो नेताहरूलाई कुनै आयोगको नाममा बयान दिन बोलाए 1 लाख कार्यकर्ता सिंहदरबारमा प्रवेश गर्ने चेतावनी दिएका छन्। नेसनल भोलिन्टियर फोर्स एनटिभिएफको घोषणा सभामा बस्नेतले कार्की आयोगलाई असंवैधानिक भन्दै बयानमा बोलाए एमालेका कार्यकर्ता सिंहदरबार प्रवेश गर्ने चेतावनी दिए। 24 भदौको जेन्जी प्रदर्शनलाई अराजक जत्थाको संज्ञा दिँदै उनले तोडफोड र आगजनी नगर्ने बताए। हामी भदौ 24 गतेको अराजकता जस्तो सिंहदरबार तोडफोड र आगजनी गर्दैनौँ, बस्नेतले भने। बरु फुलमाला लगाएर सुशीला कार्की र मन्त्रीहरूलाई सिंहदरबारबाट विदाई गर्नेछौँ। बस्नेतले 1 लाख जनताको उपस्थितिमा सिंहदरबारभित्रै आमसभा आयोजना गर्ने पनि बताए। त्यस्तै कार्यक्रममा उनले जेन्जी आन्दोलनमा ध्वस्त पारिएका प्रहरीका 500 चौकी पुनर्निर्माण फोर्स परिचालन गर्ने घोषणा पनि गरे। नेपो बेबी भनेर विभिन्न नेताका छोराछोरीलाई आतंकित पारिरहेकोमा उनले अहिलेको सरकारमा भएका 11 जनाको छोराछोरी विदेशमा भएकाले आफूतिर आउन सक्ने आरोपलाई अन्यन्त्र पन्चाएको बताए। अहिलेको सरकारका प्रधानमन्त्री, मन्त्री र सरकार सम्बन्ध 11 जनाका छोराछोरी विदेशमा बस्छन्, बस्नेतले भने। नेपो बेबीका ड्याड मम्स बाबुआमाले शासन चलाएका छन्, यो जायज छैन। जेन्जीका अगुवा सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालको लाचारीपनका कारण बाराको सिमारा घटना भएको बताएका छन्। गुरुङले बारा पुगेर पनि गृहमन्त्री अर्यालमाथि असन्तुष्टि पोखेका हुन्। बाराको पथरिया स्थित सशस्त्र प्रहरी बल नेपाल प्राविधिक तालिम शिक्षालयमा प्रशासन र जेन्जीबीचको वार्तामा सहभागी हुँदै उनले सरकार जेन्जीको भए पनि गृहमन्त्री आफूहरूको नभएको बताए। उनले भने, सरकार हाम्रो हो तर गृह मन्त्रालय हाम्रो होइन। गृह मन्त्रालयले राम्रोसँग काम गरेको भए यो दिन आउने थिएन। हामी आफै पनि गृहमन्त्रीको विरोधमा आएका छौँ। यो लाचारपन अब सहन सक्दैनौँ। हामीहरू हतियारधारीहरूबाटै भरि घुमिरहेका छन्, बोतल उठाएर हाम्रा केटाहरूलाई हानिरहेका छन्। देशका लागि लडेका जेन्जीहरूले नै अन्याय सहनुपर्ने भन्दै बाराका प्रशासनसँग उनले प्रश्न गरे, हामीले कहिलेसम्म सहनुपर्ने? हामीले कहिलेसम्म पार्टीको झन्डा उठाएर हिँडेका छौँ र? हाम्रो लागि पहिलो कुरा देश हो, त्यसपछि मात्रै बाँकी कुरा हो। देश बन्नुपर्छ भनेर हामी चुप लागेर बसेका हौँ। नेकपा एमाले प्रति सङ्केत गर्दै उनले अगाडि भने, प्रहरी र हामीलाई उनीहरूको भिडाइ दिए। सरकारले जेन्जीमाथि गोली हानेकै कारण 23 भदौपछि 24 भदौको घटना भएको उनले बताए।
हजुर लाचारै हुनुभएको हो त त्यसमा चाहिँ
निवर्तमान सांसद छ नि, पुराना सांसदहरू, यहाँको झोले सांसदहरू, उनीहरूले चाहिँ तपाईँहरूलाई दबाब दियो। यो जसले जेसुकै भन्नु सर, यो उहाँहरूले गरे हो, उहाँले पिट्न लगाएको हो, उहाँले छुटाउन लगाएको।
फेरि आन्दोलन गर्नुपर्छ समात्नको लागि, त्यो स्पष्ट पारिदिनु पर्यो हजुरले। या कति दिनमा समात्नुहुन्छ त्यो पनि क्लियर गरिदिनु पर्ने हो। अब जवाब हामी
समात्नु त उहाँहरू घर घर छिरेर पनि समात्नु सक्नुहुन्छ। हामीले क्यापेसिटी देखिसक्यौँ, जेन्जीहरूलाई समातिरहेको छ त घर घर छिरेर, होइन? तपाईँहरूले के लाचारै भएको हो तपाईँहरू? होइन सर, हजुर लाचारै हुनुभएको हो त त्यसमा चाहिँ समात्नु तपाईँहरूको हामीले देखेको अनुसारमा प्रहरी प्रशासन एकदमै समात्नुमा एकदमै होइन ढिला भने नि खतरै हो क्या खासमा भन्नै पर्दा।
ढिला गरिरहेको छ,
तपाईँको प्रहरी सङ्गठन तपाईँको जसरी उहाँहरूले क्रिमिनल्सहरू समात्नुहुन्छ तपाईँहरूले त्यो समात्नुलाई हजुरहरू एकदमै माहिर हुनुहुन्छ। त्यसमध्येमा अहिले तपाईँको जेन्जीहरूलाई पक्रिन चाहिँ धेरै माहिर भन्नु हुनुभएको छ सबैजना, होइन? पहिलो कुरा त जेन्जीहरूलाई समातेको समातेको छन्। अनि यसरी गरेर खुलेआम तपाईँ गुन्डागर्दी गर्दै कुट्ने मान्छेलाई तपाईँहरूले त्यहाँबाट हामी त्यो भिडियो सबै हेऱ्यौँ, भिडियो हेर्दाखेरि हजुरको प्रहरीहरू त्यहीँ हुनुहुन्थ्यो। त्यतिखेरै हात हाल्ने मान्छेलाई समात्नु पर्ने हजुरहरूको कर्तव्य थियो कि थिएन?
त्यही दिन
त्यतिखेरै खुलेआम त्यत्रो हात हाल्दाखेरि हजुरहरूले समात्नु भएको छैन त्यहाँ।
समात्नुको लागि आन्दोलन गर्नु पर्यो क्या फेरि, अनि समात्नु भयो तपाईँहरू।
एउटा जब समात्नको लागि हजुर त्यतिखेर हजुरले समातिनु भएको थियो एकदम ठुलो हुँदैन थियो होला।
अब त्यो मान्छेहरू समातिएन भने उहाँहरूलाई कसरी सम्झाउनुहुन्छ तपाईँहरू?